नेपालबाट साउथ कोरिया ब्याचलर्स गर्न आउने स्टुडेन्टहरूको लागि अर्को युनिभर्सिटी डेस्टिनेसन रहेको छ सम्योग युनिभर्सिटी। आज यो युनिभर्सिटीमा तपाईँले कुन कुन कोर्स पढ्न पाउनुहुन्छ, त्यो कोर्सको पैसा कति पे गर्नुपर्ने हुन्छ, स्कलरसिप तपाईँले कति पाउनुहुन्छ त, हप्तामा कति दिन क्लास हुन्छ, पढाइ कस्तो छ, सम्पूर्ण डिटेल डिस्कसन गर्नेवाला छौँ। तर तपाईँलाई थाहा छ, मैले साउथ कोरियामा स्टुडेन्टहरूलाई हेल्प हुने बब्बाल कन्टेन्टहरू तपाईँको लागि लिएर आउँछु, जसको लागि तपाईँले मलाई फलो गर्नुपर्ने हुन्छ। तपाईँले फलो गर्नुहोस्, म इन्फर्मेसन दिने काम तपाईँले गर्छु। फलो गर्नुभयो भने ओके, let's begin. सम्यक युनिभर्सिटी सोलको सेरोफेरोमा रहेको युनिभर्सिटी हो, जहाँ स्पेसली इङ्ग्लिस ट्र्याकमा तीनवटा कोर्सेसहरू चाहिँ हामीले पढ्न पाउँछौँ ब्याचलरमा। Global administration, that means business administration, global culture र आर्ट्स कन्भर्जेन्स जस्ता तीनवटा कोर्सेस पढ्न पाइन्छ। यसको मेजर फी भनेको तपाईँले बिजनेस एडमिनिस्ट्रेसनमा एप्रोक्सिमेट 4 लाख प्रत्येक सेमेस्टर भने ग्लोबल कल्चर र आर्ट्स कन्भर्जेन्समा एप्रोक्सिमेट 5 लाख प्रत्येक सेमेस्टरमा तपाईँले पे गर्नुपर्ने हुन्छ। नेपालबाट आउँदा बित्तिकै तपाईँले आइएल्ट्समा 5.5 एक्वायर गर्नु भएको छ भने 50% स्कलरसिप तपाईँले पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि प्रत्येक सेमेस्टरको तपाईँको रिजल्टको अनुसारले अप टु 60%, 100% पाइँदैन, अप टु 60% तपाईँको जिपिएको अनुसारले स्कलरसिप पाउन सक्नुहुन्छ। स्कलरसिपको बारेमा कुराकानी गर्ने हो भने इन्टर युनिभर्सिटी करिब करिब 10वटा डिफ्रेन्ट स्कलरसिपहरू रहेको छ। युनिभर्सिटीमा आइसकेपछि तपाईँले रिसर्च गर्नुभयो, अलिकति टाटो बाटो हुनुभयो भने चाहिँ तपाईँले त्यसको बारेमा डिप स्टडी गर्न सक्नुहुन्छ। हप्तामा 2 दिन क्लास रहेको यो युनिभर्सिटी सेकेन्ड अथवा थर्ड सेमेस्टरमा गइसकेपछि तपाईँले एक दिन क्लास पनि गराउन मिल्छ। पढाइ ठिक ठिकै नर्मल रहेको यो युनिभर्सिटी रहेको छ। सोलको सेरोफेरोमा छ भनिसकेपछि तपाईँले काम खोज्न पनि त्यति धेरै गाह्रो हुँदैन, यदि तपाईँसँग ल्याङ्ग्वेज स्किल्स राम्रो छ भने। आउनको लागि 3.2 जिपिए चाहिन्छ, 2022 पासआउटभन्दा माथिल्लो पासआउट हुनुपर्ने हुन्छ र आइएल्ट्समा तपाईँलाई थाहा नै छ, 5.5, not less than 5 ल्याउनु भयो भने चाहिँ तपाईँले यो युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ। अर्को भिडियोमा कुन युनिभर्सिटीको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, मैले बताउँछु, तर तपाईँले मलाई फलो गर्न चाहिँ नभुल्नु होला।